आज मेरो विश्वास के छ भने अन्तिममा हामी प्रार्थना गर्छौँ। जतिजना अन्य भाषा बोल्छ हामी अन्य भाषामा प्रार्थना गर्छौँ। अनि म तपाईँहरूमा हात राखेर प्रार्थना गर्छु। मेरो विश्वास छ परमेश्वरले तपाईँलाई त्यो वरदान आज दिनुहुन्छ भनेर। ल, अन्य भाषा बोल्नु किन जरुरी छ, के हो भन्ने कुरो अहिले तपाईँलाई म बताउने छु। यो कुनै तन्त्र मन्त्र होइन, यो अहिले तपाईँले बुझ्नुहुनेछ यो भनेको के हो। हामी अघि स्तुति प्रशंसामा हामीले बोलिरहेको थिएन अन्य भाषामा, त्यो भनेको के हो भन्ने कुरो अहिले तपाईँले बुझ्नुहुनेछ छर्लङ्गै। अनि आज हामी के कुरो गर्नेछौँ ल, परमेश्वरको आत्माले प्रभुले जस्तो इच्छा चाहनुहुन्छ आज उहाँले त्यस्तै तरिकाले आज हाम्रो माझमा उहाँले सेवा गर्नुहुनेछ। आज तपाईँहरूको माझमा म ब्याप्टिजम अफ होली स्पिरिट, पवित्र आत्माको बप्तिस्माको विषयमा आज तपाईँहरूको माझमा म प्रभुको वचन बोल्न चाहन्छु। वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ ल। दयालु परमेश्वर प्रभु येशू, हामी तपाईँको उपस्थितिलाई यस घडी हामी स्वागत गर्छौँ। पवित्र आत्मा, तपाईँको प्रेजेन्सलाई हामी यस घडी निम्त्याउँछौँ यस ठाउँमा। तपाईँ हुनुहुनु भएन भने, तपाईँ आज हुनु भएन भने हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्मा, हामी हरेकमा तपाईँ रहनुहोस्। आज तपाईँले महान काम गर्नुहोस्। तपाईँको दान अनि वरदानहरू हामी हरेकमा तपाईँले बगाउनुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ। पवित्र आत्मा, तपाईँको शक्तिशाली पावरफुल काम आज यस ठाउँमा यसै घडी तपाईँले गर्नुहुनेछ। पवित्र आत्मा, तपाईँको वचन जसरी रिलिज हुन्छ बुवा, तपाईँको त्यो मानिसहरूमा त्यो विश्वास तपाईँले त्यत्तिकै जगाउनुहुनेछ भन्ने विश्वास गर्छौँ। प्रभु धन्यवाद, येशू तपाईँको नाउँमा आमेन। तपाईँसँग बाइबल छ भने प्रेरितको पुस्तक 2 अध्यायको 1 देखि 13 सम्म तपाईँले खोल्नुहोस्। प्रेरित Acts chapter 2 verse 1 through 13। यदि तपाईँसँग बाइबल छैन भने मैले टिभीमा स्क्रिनमा लेखेको छु, तपाईँले यो पनि फलो गर्न सक्नुहुन्छ। ल, प्रेरितको पुस्तक 2 को 1 देखि 13 सम्म आज हामी खण्ड हेर्न गइरहेको छौँ। प्रेरित 2 को 1 देखि 13 सम्म यसो लेखेको छ, जब पेन्टिकोसको दिन आयो तिनीहरू सबै एउटै ठाउँमा भेला भएको थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झिल्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको जिब्रा जस्तो तिनीहरू कहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। स्वर्गीय मुनि भएको हरेक देश भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेको थियो। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेको सुने। तिनीहरू सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? तर कसरी हामीहरू हरेकले आफ्ना आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू र मेसोपोटामियाका यहुदियाका, कप्पाडोकियाका, पेन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पमफिलिया, मिश्र र कुरेनी पर्ने लिबियाका कतिपय क्षेत्रहरू रोमबाट आएको यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटबाट बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्नो आफ्नो भाषामा परमेश्वरको महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेको सुन्छौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्यलमा परेर एउटाले अर्कोलाई यसो भन्न लागे, यसको अर्थ के हो? तर तिनीहरूले हाँसो गरेर तिनीहरू नयाँ मातले मातेको छन् भनेर मानिसहरूले उनीहरूलाई हाँसो गरेको हामी यहाँ पाउँछौँ। यतिखेरको समय अघि हाम्रो धनी बहिनीले पनि पेन्टिकोसको विषयमा भनिरहनु भएको थियो, त्यसलाई अलिकति म भन्न चाहन्छु। त्यही हुन्छ कतिवटा कुरोहरू। अनि पेन्टिकोसको दिन चाहिँ येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको, जस्तै हामीले रेजुरेक्सन सन्डे मनायौँ होइन, पुनरुत्थान आइतबार त बौरी उठे आइतबार हिजो अस्ति मात्र हामीले आजभन्दा 50 दिन अगाडि मात्र हामीले मनाएको थियौँ। अनि रेजुरेक्सन येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिनदेखि लिएर 50 दिन अथवा सातौँ हप्ताको भोलिपल्ट।
सेभेन्थ विकको भोलिपल्टलाई चाहिँ पेन्टिकोस्टको दिन भनेर, फिस्ट अफ पेन्टिकोस्ट भनेर यसलाई भनेर गरिन्थ्यो। युजली यसलाई के पनि भन्छ भने फिस्ट अफ विक्स पनि भन्छ, हप्ताहरूको चाड पनि भनेर भनिन्छ पेन्टिकोस्टलाई है, हप्ताहरूको चाड पनि भनेर भनिन्छ। परमप्रभुले उनीहरूलाई एउटा देश दिनुभएको हुन्छ अनि परमेश्वरले के भन्नुहुन्छ भने त्यो देशमा तिमीहरू पसौला अनि त्यहाँको बाली काट्यौला अनि बाली काट्दाखेरि पहिलो फल चाहिँ तिमीहरूले परमप्रभुलाई तिमीहरूले दिनु भनेर परमेश्वरले भनेर भन्नुभएको थियो। अनि यही सेभेन्थ विक, पहिलो फलको सातौँ हप्ताको भोलिपल्ट आउने दिनलाई चाहिँ पेन्टिकोस्ट भन्छ। येशू ख्रिस्टको पुनरुत्थानलाई पनि यो the feast of first fruit, पहिलो फल भनेर येशू ख्रिस्टलाई पनि पहिला पुरानो करारको त्यो एउटा छाया हामी पाउँछौँ। येशू ख्रिस्ट पनि पहिलो फल हुनुहुन्छ। उहाँ चाहिँ मरेकोहरूबाट बिउतने, मरेकोहरूबाट जीवित हुने सबैभन्दा पहिलो व्यक्ति हुनुहुन्छ है, मरेकोबाट जीवित हुने पहिलो व्यक्ति। त्यही भएर येशू ख्रिस्टलाई पनि पहिलो फल भनेर भन्छ। यसले रेजुरेक्सनलाई देखाउँछ। फिस्ट अफ फर्स्ट फ्रुटले के देखाउँछ भन्दाखेरि अथवा पहिलो फलको अथवा अगौटे फलको चाडले के देखाउँछ भन्दा येशू ख्रिस्टको रेजुरेक्सन, पुनरुत्थानलाई देखाउँछ। अनि त्यसकै 7 हप्ता पछाडि, 7 हप्ताको भोलिपल्टको दिनलाई चाहिँ डे अफ पेन्टिकोस्ट भन्छ, फिस्ट अफ पेन्टिकोस्ट भनेर भन्छ। जसको मतलब 50औँ दिन पनि भन्छ पेन्टिकोस्टलाई, 50th भनेर भन्छ, 50औँ दिन भनेर भन्छ। अनि यतिखेर के हुन्छ भन्दाखेरि यतिखेरको समयमा 120 जना प्रभु येशू ख्रिस्टको चेलाहरू, स्त्रीहरू अनि पुरुषहरू 120 जना एउटा कोठामा बसिरहेको हुन्छन्। अनि उनीहरू बसिरहेको मात्रै हुँदैनन्। यहाँनिर हामी पाउँछौँ प्रेरितको पुस्तक 1:4-5 येशू ख्रिस्टले उनीहरूलाई एउटा कमान्ड गर्नुभयो, आज्ञा दिनुभएको हुन्छ। उहाँ चेलाहरूसँग 40 दिनसम्म रहनुभयो। उहाँ पुनरुत्थान भएपछि 40 दिनसम्म चेलाहरूसँग रहनुभयो, उनीहरूसँग खानाहरू खानुभयो। अनि 40 दिन रहेपछि 40 दिन पछाडि उहाँ स्वर्गीय रहन हुनुभयो, माथि स्वर्गीयमा उठाइ लगिनुभयो, उहाँ पिताको दाहिने हातमा जानुभयो। अनि जाँदाखेरि प्रभु येशूले के भन्नुभएको थियो भने तिमीहरू भेला हुनु भनेर प्रभुले यहाँनिर उनीहरूलाई भन्नुभयो। प्रेरितको पुस्तक 1:4-5 यसो लेखिएको छ, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यसो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनेका छौ, किनकि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। पानीको बप्तिस्माको एक्सपिरियन्स र पवित्र आत्माको बप्तिस्माको एक्सपिरियन्स डिफ्रेन्ट डिफ्रेन्ट हो, फाल्टो फाल्टै हो। अनि यहाँ प्रभु येशूले के भन्नुहुन्छ, यरूशलेमदेखि तिमीहरू कहीँ नजाऊ, अनि पिताले प्रतिज्ञा गर्नुभएको पवित्र आत्माको बप्तिज्म तिमीहरूले पाउनेछौ भनेर प्रभु येशूले यिनीहरूलाई आज्ञा गर्नुभएको हामी पाउँछौँ यहाँनिर। अब 40 दिन येशू ख्रिस्ट चेलाहरूसँग रहनुभयो भने त्यसको मतलब अब 50 दिन आउनु कति दिन छ? 10 दिन छ नि त, होइन? 40 10 50 हुन्छ होइन? 40 दिन येशू ख्रिस्ट चेलाहरूसँग रहनुभयो। अब 10 दिनसम्म हामी के पाउँछौँ भन्दाखेरि चेलाहरू एकजुट भएर, एकै मनको भएर उनीहरूले के गरिरहेको थिए भनेर भन्दाखेरि हामीलाई यहाँ प्रेरितको पुस्तकले हामीलाई बताउँछ। 1:14 भन्छ, कतिजना स्त्रीहरू र येशूकी आमा मरियम पनि उहाँको र अनि उहाँको भाइहरूको साथ तिनीहरू सबै एकै मनको भएर निरन्तर प्रार्थना गरिरहन्थे। उनीहरूले प्रार्थना गरे भन्दैन, तर निरन्तर प्रार्थना गरिरहन्थे भनेर यहाँनिर हामी पाउँछौँ। यसले के देखाउँछ भनेर भन्दाखेरि 10 दिनसम्म यिनीहरू एउटै ठाउँमा बसेर परमेश्वरको प्रतिज्ञालाई उनीहरूले प्रतीक्षा गरिरहेको हामी पाउँछौँ। कसरी प्रतीक्षा गरिरहेको थियो? आइफोन खेल्दै हो? होइन नि। फेसबुक चलाउँदै हो? होइन।
धेरैजना हामी फास्टिङ बस्दा के गर्छौँ, त्यसै गर्छौँ नि होइन, बुढीलाई चाहिँ ट्याउँ ट्याउँ बनाउँछौँ, फोन चलाइरहेको हुन्छौँ, के के गरिरहेको हुन्छौँ होइन। तर यिनीहरू त्यस्तो थिएन। परमेश्वरको प्रतिज्ञा, उहाँले प्रतीक्षा गर्नुभएको कुरालाई उनीहरूले प्रतिज्ञा गर्नुभएको कुरा उनीहरूले प्रतीक्षा गरिरहेको थिए। त्यो चाहिँ के भन्दाखेरि पवित्र आत्माको बप्तिस्मालाई उनीहरूले पर्खिरहेको थिए। 10 दिनसम्म उनीहरू प्रार्थनामा निरन्तर लागिरहेको कुरा हामी यहाँनिर पाउँछौँ। अब के भयो त भन्दाखेरि अहिले हामीले पढेको खण्ड, अघि सुरुमा पढेको खण्डले हामीलाई के बताउँछ भनेर भन्दाखेरि 2:4 के भन्छ, अब 10 दिन पछाडि उनीहरू अब 50 दिन पुग्यो, 50 दिन पुग्दा उनीहरू एकै ठाउँमा भेला भइरहेको बेला अचानक के भयो त, पवित्र आत्मा उनीहरूमा ओर्ली आउनुभयो। यहाँ कस्तो शब्द यहाँ सुन्दाखेरि डरलाग्दो हामी देखिन्छ। यहाँ के भन्छ नि, जब पेन्टिकोसको दिन आयो तिनीहरू सबै एउटै ठाउँमा भेला भएको थिए। 1 अध्याय पढ्दैछु, 2:1। अनि स्वर्गबाट अचानक ठुलो बतासको झिल्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्रा जस्तो तिनीहरू कहाँ देखा परे र भाग भाग भएर हरेकमाथि बसे भन्ने हामी यहाँनिर पाउँछौँ। अब के हुन्छ भन्दाखेरि उनीहरूमा ठुलो बतास आउँछ, एउटा आवाज आउँछ, गुरुङ के के आयो होला होइन, पुरा ठुलो हावा हुन्डेरी त्यो बतास आयो अनि उनीहरूमा हरेकमाथि बसे। जब ससै पवित्र आत्मा हरेकमाथि बस्नुभयो तब के हुन्छ भन्दाखेरि 2:4 हामीलाई त्यहाँ बताउँछ, हामी यहाँ पाउँछौँ। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। यी अन्य भाषा भनेको, यो भाषा भनेको हामी बुझ्दैनौँ जब हामी बोल्छौँ, हामी बुझ्दैनौँ, प्रभुले बुझ्नुहुन्छ। तपाईँलाई दुई प्रकारको भाषाको विषयमा बाइबलले बताएको छ, दुइटै अन्य भाषा हो, तर एउटा अन्य भाषा चाहिँ जब तपाईँले बोल्नुहुन्छ अरूले बुझ्छन्, अर्को अन्य भाषा चाहिँ तपाईँ बोल्नुहुन्छ तपाईँले पनि बुझ्नुहुन्न, अरूले पनि बुझ्नुहुन्न। बुझ्दै हुनुहुन्छ? सुरुको भाषा यो यिनीहरूले पाएको अन्य भाषा चाहिँ कस्तो भन्दाखेरि त्यहाँनिर बसेको हरेक जाति हरेक मानिसहरूले बुझ्ने भाषा थियो, हरेकले बुझ्ने भाषा थियो। सबै छक्क परे, तर चेलाहरूले जुन भाषा उनीहरूले चाहिँ बुझेको थिएन, कहिले पनि उनीहरूले त्यो भाषा बोलेको थिएन। अचानक परमेश्वरले उनीहरूमा त्यो भाषाहरू दिनुभयो अनि हरेकले बोल्न थालेको कुरा हामी यहाँनिर पाउँछौँ। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यूहन्नाको पुस्तक 20 अध्यायको 21 अनि 22 यसो भनेर भन्नुभएको थियो। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म तिमीहरूलाई पठाउँछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ भनेर उहाँले सास फुकिदिनु भयो। अब येशू ख्रीष्टले अलरेडी उनीहरूलाई पवित्र आत्मा दिनुभएको रहेछ त किन फेरि पवित्र आत्मा चाहियो भन्ने प्रश्न आउन सक्छ। पवित्र आत्माको सम्बन्ध मानिससँग तीन प्रकारको हुन्छ। होली स्पिरिटको सम्बन्ध मानिससँग तीन प्रकारको रिलेसनसिप हुन्छ। सबैभन्दा सुरुमा चाहिँ के हो भन्दाखेरि पवित्र आत्माको सम्बन्ध चाहिँ सबैभन्दा सुरुमा जब तपाईँ अनि मैले प्रभुलाई विश्वास गरेको थिएनौँ, जब तपाईँ मैले प्रभुलाई विश्वास गरेको थिएनौँ त्यतिखेर पवित्र आत्मा तपाईँ अनि मेरो साथमा हुनुहुन्थ्यो, विथ अस, हैन? पवित्र आत्मा तपाईँ अनि मेरो साथमा हुनुहुन्थ्यो। अनि जब पवित्र आत्मालाई तपाईँ अनि मैले विश्वास गऱ्यौँ तब पवित्र आत्मा हाम्रो साथमा, हाम्रो नजिक मात्रै होइन, प्रभुलाई पवित्र आत्मा हामीले विश्वास गरेपछि पवित्र आत्मा हाम्रो अब हामी भित्र हुनुहुन्छ। यसरी नै यहाँनिर चेलाहरूमा हामी यो कुरो पाउँछौँ। येशू ख्रीष्टले सास फुकिदिनु भयो, पवित्र आत्मा ल्याऊ भनेर भन्नुभयो, अनि के भयो भन्दा पवित्र आत्मा उनीहरूभित्र आउनुभयो है, पवित्र आत्मा उनीहरूभित्र आउनुभयो।
अनि यो पेन्टिकोसको दिनमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि पवित्र आत्मा उनीहरूको साथमा होइन, पवित्र आत्मा उनीहरूको भित्र मात्रै होइन, तर पवित्र आत्मा उनीहरू माथि खनिएको हामी पाउँछौँ। त्यसलाई चाहिँ हामी यहाँनिर ग्रिकमा एपी भनेर हामी भन्छौँ, अपन भनेर हामी पाउँछौँ। सुरुमा चाहिँ पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई हाम्रो पापहरू कन्भिन्स गर्नुहुन्छ, हाम्रो पापहरू उहाँले देखाउनुहुन्छ। अनि त्यसको कारणले हामी आफैलाई नराम्रो फिल गर्छौँ, म त पापी हो भन्ने कुरो तपाईँ मैले महसुस गर्छौँ। अनि जब हामी प्रभुलाई ग्रहण गर्छौँ, पहिला पवित्र आत्मा हाम्रो नजिक, पारा भन्छ ग्रिकमा, पारा हाम्रो नजिक हुनुहुन्थ्यो। जब उहाँलाई हामीले ग्रहण गऱ्यौँ, प्रभु येशूलाई प्रभु र मुक्तिदाता भने, त्यतिखेर यो पवित्र आत्मा हाम्रो हामी भित्र बास गर्नुभयो। अनि जब पवित्र आत्माको बप्तिस्मा हुन्छ, त्यतिखेर पवित्र आत्मा हामी माथिबाट खनिनुहुन्छ। त्यो चाहिँ शक्तिको कुरा हो। हालेलुया। हामी बाइबलमा यो पद पाउँछौँ, यूहन्नाको पुस्तक 14:17मा हामी पाउँछौँ, यिनी सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। दुईटा इन्सिडेन्ट्स हामी यहाँ पाउँछौँ। तिमीहरूसँग बास गर्नुहुन्छ भनेको चाहिँ प्रेजेन्ट टेन्स। जब येशू ख्रीष्टले यो भन्नुभयो त्यतिखेर येशू ख्रीष्ट मर्नु भएको थिएन, उहाँ क्रुसमा मर्नु भएको थिएन, मानिसको आत्मा स्टिल पापमय थियो। अनि जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँले हाम्रो पापलाई धुनुभयो, पखाल्नुभयो, शुद्ध गर्नुभयो अनि पवित्र आत्मा हामीमा बास गर्नुभयो। अब येशू ख्रीष्टले भन्दा तिमीहरूसँग बास गर्नुहुन्छ भने प्रेजेन्ट टेन्स देखाउँछ र उहाँ तिमीहरूमा रहनुहुनेछ भन्ने कुरोले चाहिँ पास्ट टेन्सलाई देखाउँछ, भने चाहिँ हुने कुरोलाई देखाउँछ यहाँ हामी पाउँछौँ। अनि यसलाई इङ्ग्लिसमा हामी के पाउँछौँ भने, इङ्ग्लिसमा के भन्छ भने, the Spirit of truth whom the world cannot receive because it neither sees him nor knows him, but you know him for he dwells with भन्ने, अथवा यहाँ ग्रिकमा पारा भन्ने शब्द युज गरेको छ, with you and will be in you भनेको चाहिँ एन भन्ने शब्द, दुईटा शब्द प्रयोग गरेको छ। अनि पेन्टिकोसको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि आगोको जिब्रा जस्तो तिनीहरूमा देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे भन्छ। अपन भनेको चाहिँ एपी भन्ने शब्द यहाँ प्रयोग गरेको छ ग्रिकमा। त्यो भनेको चाहिँ उहाँहरू माथि, बुझ्नुहुन्छ, उहाँ माथि, उनीहरू माथि बसे भन्ने हामी यहाँ पाउँछौँ। हरेक माथि, अपन देम भनेको चाहिँ उनीहरू माथि बसेको कुरा हामी यहाँनिर पाउँछौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? पवित्र आत्मालाई इङ्ग्लिसमा लेख्दाखेरि द भन्ने शब्द छ, the Holy spirit भन्ने लेख्छ। The Holy Spirit, a Holy Spirit होइन, तर the Holy spirit. नेपालीले यो मिठो शब्द द भन्ने शब्दलाई राम्रोसँगले व्याख्या गरेको नेपाली शब्दमै हुँदैन। यसलाई चाहिँ इङ्ग्लिसमा दलाई चाहिँ पर्फेक्ट आर्टिकल भन्छ। पर्फेक्ट आर्टिकल भनेको चाहिँ द भनेको चाहिँ उहाँ मात्र भनेको, एकजना मात्र भनेको, बुझ्नुहुन्छ? The Holy Spirit. Holy भनेको के हो थाहा छ? होली भनेको सबैभन्दा बेग्लै, होली भनेको पवित्र नेपालीबाट है। होली भनेको चाहिँ सबैभन्दा बेग्लै, डिफ्रेन्ट भनेको, पवित्र भनेको चाहिँ सबैभन्दा डिफ्रेन्ट, बेग्लै। अनि पवित्र आत्मा भनेको चाहिँ आत्माको चाहिँ शरीर हुँदैन। आत्मा भनेको चाहिँ हावा जस्तो उड्ने होइन, हामीले देख्दैनौँ आत्मा है, आत्मा। अनि पवित्र आत्मालाई चाहिँ पवित्र आत्मा भनेर भनेको, the Holy spirit भनेको चाहिँ उहाँ जस्तै पवित्र आत्मा अरू कोही छैन भनेको। आत्माहरू धेरै छ, दुष्ट आत्माहरू छ, तर दुष्ट आत्मालाई इङ्ग्लिसमा अथवा लेख्दाखेरि कहिले पनि the spirit भनेको कहिले लेखेको हामी पाउँदैनौँ है। The spirit, किनभने पवित्र आत्मा मात्रै यस्तो आत्मा हुनुहुन्छ, उहाँ चाहिँ शुद्ध आत्मा हुनुहुन्छ। यदि पवित्र आत्मा बाहेक अरू कुनै आत्मा आयो भने त्यो सिद्ध आत्मा होइन, अशुद्ध आत्मा हो, दुष्ट आत्मा हो त्यो। तर पवित्र आत्मा मात्रै सिद्ध आत्मा हुनुहुन्छ। त्यही भएर उहाँलाई the Holy spirit, उहाँलाई पवित्र आत्मा भनेर भनेको, उहाँ जस्तो अरू कोही पनि छैन। अनि पवित्र आत्मा एउटा आत्मा मात्रै भन्दाखेरि पनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ।
He is God है, उहाँ चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। उहाँको पनि मन दुख्छ, जसरी तपाईँ अनि मेरो मन दुख्छ उहाँको पनि मन दुख्छ। उहाँलाई पनि हामी खिन्न बनाउन सक्छौँ, उहाँलाई पनि उहाँको पनि चित्त दुख्छ हामी जस्तो है, हामी जस्तो फिलिङ छ उहाँको पनि। उहाँ चाहिँ ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा। He is God, पिता, पुत्र अनि पवित्र आत्मा, त्रिएक परमेश्वर, उहाँ पनि परमेश्वर हुनुहुन्छ। जस्तो तपाईँलाई मैले यो कुरो भनेको ताकि कति नयाँ मान्छेहरूले थाहा पाओस् पवित्र आत्मा भनेको, किनभने यसको विषयमा हामीले हेरेको छैनौँ। अनि यहाँ 13ले भन्छ, 2 को 5देखि 13सम्म यसले लेखेको छ, स्वर्गीय मुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेको थियो। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेको सुने। तिनीहरू सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? तर कसरी हामीहरू हरेकले आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ? तिनीहरू यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू, यो चाहिँ जातिहरू है, नेपाली भने जस्तो है यो चाहिँ ल। एलामीहरू, मेसोपोटामियाको, यहुदियाका, कप्पडिकियाको, पेन्टसको, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पमफिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्र र रोमबाट आएको यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। त्रोटबाट बासिन्दाहरू र अराबीहरू पनि छौँ। अनि हामी आफ्नो भाषामा परमेश्वरको महान कार्यहरूको चर्चा गरिरहेको सुन्छौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्योलमा परेर एउटाले अर्कोलाई सो भन्न लागे, यसको अर्थ के हो? तर तिनीहरूले हाँसो गरेर भने, यिनीहरू नयाँ मदले मातेको भनेर भनेछ। यिनीहरू मातेको, बिहान बिहानै खाएर यिनीहरूले मातेको भनेर यहाँनिर भनेको छ। तपाईँले पढ्दै जानुभयो भने पत्रुसले उनीहरूलाई क्लियरली भनेको छ, बिहानको 9 मात्रै बज्दैछ, बिहान बिहानै 9 बजी कसले चाहिँ खान्छ होला रक्सी? किनभने मान्छेले गिल्ला यिनीहरू त बिहान बिहानै रक्सी खाएर मातेछ भनेर भन्दै थियो। यतिखेर पवित्र आत्मा आउँदाखेरि यिनीहरू बोलिरहेको थिए। परमेश्वरको आत्मा यस्तो तरिका आएको थियो कि उनीहरूलाई देख्दाखेरि त मातेको जस्तै मानिसले देखेको थिए कि, बुझ्नुहुन्छ? उनीहरूलाई देख्दाखेरि मातेको जस्तो देखेको थियो, तर उनीहरू मातेको थिएन, दाखमतले मातेको होइन, तर पवित्र आत्माले उनीहरू भरिएको थिए, पवित्र आत्माले भरिएको थिए। कोही कोही बेला पवित्र आत्माले जब हामीलाई भर्नुहुन्छ, हामी भुइँमा बङ्गै लड्नु पनि सक्छौँ है, भुइँमा हामी लड्छौँ। त्यो पवित्र आत्माको शक्ति हो, परमेश्वरको शक्ति। जब उहाँको शक्ति आउँछ, त्यहाँनिर अचम्म काम भएको देख्दाखेरि मानिसहरूले के सोच्छ, यिनीहरू त मातेछन् भनेर। तर के अरे पत्रुसले भन्छ, होइन होइन, हामी मातेको होइन, तर योएलको पुस्तकमा भनेको कुरो परमेश्वरले पुरा गर्नुभएको थियो। चाहिँ के भन्दाखेरि, म तिमीहरूमा नयाँ आत्मा खन्याउने छु भनेर परमेश्वरले भनेको वचन चाहिँ आज पुरा हुँदैछ भनेर भन्नुभएको। यहाँनिर त्यो कुरा हामी पाउँछौँ। अनि यहाँ हामी के पाउँछौँ भने, यहाँनिर चाहिँ अघि तपाईँलाई मैले भने, यतिखेर बोलेको भाषा चाहिँ यो चाहिँ बुझिने भाषा थियो, तर बोल्ने मान्छेले चाहिँ बुझेको थिएन। उनीहरूले के बोल्दैछ उनीहरूलाई थाहा छैन। किन भन्दाखेरि उनीहरूले न त त्यो भाषा पढेको थियो, न त उनीहरूले जानेको थियो। अब एक्कासी मैले अहिले यहाँ बोल्दा बोल्दै चाइनिज बोलेँ भने मैले कहिले चाइनिज पढेको छैन, तर यो एउटा अन्य भाषा जस्तो मेरो लागि हुनेछ। हामी पाउँछौँ मिसनरीहरू, पहिला पहिलाको समयको मानिसहरू सुसमाचार सुनाउनको लागि देश देशमा जान्थे, ठाउँ ठाउँमा जान्थे। न त पहिलाको समयमा अहिलेको जस्तो भाषा सिक्ने फोन थियो होइन, भाषा सिक्ने न त किताब थियो, केही पनि थिएन। कसरी उनीहरूले सुसमाचार सुनाउँथे भन्दाखेरि पवित्र आत्मा उनीहरूलाई शक्ति दिनुहुन्थ्यो, उनीहरूले त्यो व्यक्तिहरूको भाषा बोलिदिन्थे। बुझ्नुहुन्छ? त्यो सुन्ने व्यक्तिहरूको नयाँ देशको भाषा उनीहरूले बोल्थ्यो, तर उनीहरूलाई थाहा हुँदैन के बोल्दैछु भनेर। त्यसरी प्रभुको सुसमाचार फैलिएको छ सारा विश्वभरि। इभन खैरेहरूले पनि कतिजनाले त्यो कुरो एक्सपिरियन्स गरेको छ। अफ्रिका जाँदाखेरि उनीहरूले पनि बोल्दा बोल्दै परमेश्वरको आत्माले उनीहरूलाई त्यो भाषाहरू दिनुभएको छ। उनीहरूले बोल्दाखेरि सुन्ने मान्छेले अन्तिममा आएर के भनेर भनेछ भने तपाईँले त मजाले हाम्रो भाषा बोल्नु हुँदो रहेछ त भनेर भनेको घटनाहरू हामी धेरै पढ्न सक्छौँ। तपाईँले सुन्नुभयो भने अनि उसले के भन्छ, होइन मैले त तपाईँको भाषा बोलेको त अन्य भाषा बोलेको भन्दाखेरि होइन तपाईँले क्लियरली हाम्रो भाषामा बोलिरहनु भएको थियो भन्दा छक्क पर्छ कि मान्छेहरू, थाहै हुँदैन उसलाई के बोल्दैछ भनेर। कतिचोटि हामीले अब चर्चमै हामीले अन्य भाषा बोल्दाखेरि पनि कतिजना मान्छे छ भने कतिले अब अर्को भाषा बोल्छ भने हामीले बोलिरहेको प्रार्थना गरेर उनीहरूले बुझिरहेको हुन्छ। कतिचोटि यदि पवित्र आत्माले उनीहरूलाई छुनु चाहनुहुन्छ भने उहाँले त्यसरी बोल्न सक्नुहुन्छ। त्यही भएर यो पवित्र आत्मा, यो अन्य भाषा भनेको चाहिँ रट्ने भाषा होइन। यसलाई हामी रटेर रट्नु पनि सकिँदैनौँ, एक दुईवटा सक्ला, तर अन्य भाषा भनेको चाहिँ भित्र हामी भित्रबाट आउने हो, आउँछ। एउटा के भने आफैलाई त्यो महसुस हुन्छ, कोही बेला महसुस पनि हुँदैन, तर विश्वासमा जब तपाईँले बोल्नुहुन्छ त्यतिखेर पवित्र आत्मा तपाईँलाई शब्दहरू हालिदिनुहुन्छ तपाईँको ओठमा। तर विश्वासमा तपाईँले बोल्नु पर्यो। शैतानले के भन्छ थाहा छ? अन्य भाषा बोल्नु होइन, होइन, त्यो त के खालको भाषा हो त्यो, जेबरिस भन्छ मान्छेले होइन, जेबरिस भाषा, अन्य भाषालाई विरोध गर्ने मान्छेहरूले यो चाहिँ दुष्ट भाषा भनेर भन्छ। होइन, बाइबलले क्लियरली बताएको छ यसको विषयमा। हे कतिजना क्रिस्चियनहरू पनि यो भाषालाई विरोध गर्ने, त्यस्तो मान्छेले भाषै कहिले पाउँदैन, अन्य भाषै पाउँदैन है। धेरै छ मान्छेहरू विरोध गर्नेहरू, विशेष गरी ब्याप्टिस्ट डिनोमिनेसनको धेरै व्यक्तिहरूले धेरै विरोध गर्छ यो अन्य भाषालाई। अनि उनीहरूले यही खण्ड मात्रै ल्याउँछ कि यतिखेरको समयमा हामी अहिले चर्चमा अन्य भाषा मान्छेले बोल्दाखेरि कसैले पनि बुझेको हुँदैन। त्यही भएर उनीहरूले के भन्छ भने होइन अन्य भाषा त बुझिने भाषा पो त भनेर यसमै मात्रै रोक्छन्। तर बाइबलले हामीलाई अर्को कुरो पनि के बताउँछ भने हामी के पाउँछौँ भने पहिलो कोरिन्थीको पुस्तकमा यो चाहिँ नबुझिने भाषा, सुन्नुहोस् है। अब अहिलेको प्रेरितको पुस्तकमा हामीले पढे चाहिँ बुझिने भाषा होइन, विभिन्न देशबाट आएको बासिन्दाहरूले बुझेको भाषा हो यो चाहिँ, तर बोल्ने व्यक्तिले चाहिँ बुझेको थिएन के बोल्दैछ भनेर। अब अर्को भाषाको विषयमा पावलले हामीलाई के बताउनुहुन्छ भने कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 4:14-2 हामीलाई के बताउनुहुन्छ भने किनकि अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। सुन्नुहोस् है, अन्य भाषा, यो अर्कै भाषाको कुरो गर्दा चाहिँ अघि बोलेको भाषा चाहिँ के अरे मानिसहरूको लागि थियो, अब यो भाषा चाहिँ के अरे मानिसहरूसँग होइन परमेश्वरसँग डिरेक्टली बोल्दैछ अन्य भाषा बोल्नेले भन्दैछ। बुझ्नुहुन्छ? अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन। यो चाहिँ नबुझ्ने भाषा है अन्य भाषा। दुई प्रकारको भाषा। एउटा सुरुको भाषा चाहिँ जब तपाईँ मिसनरी गर्न जानुहुन्छ, सुसमाचार सुनाउन जानुहुन्छ, अर्कै अर्कै भाषा बोल्ने व्यक्तिहरूमा तपाईँले सुसमाचार सुनाउन जानुहुन्छ, त्यतिखेर चाहिने भाषा यो बोल्ने भाषा। त्यतिखेर यदि परमेश्वरको इच्छा भयो भने पवित्र आत्माले तपाईँलाई त्यो भाषा दिनुहुन्छ त्यो समयमा। बुझ्नुहुन्छ? त्यो भाषा पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ। यदि परमेश्वरको इच्छा छैन भने तपाईँले त्यो नपाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ के पाउँछौँ भने त्यो चाहिँ परमेश्वरको योजना अनुसार, परमेश्वरको इच्छा अनुसार पाइने भाषा हो। तर यो भाषा चाहिँ जुन पावलले यहाँ बताउँदैछ, किनकि अन्य भाषामा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। किनकि जसले यो उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यको कुराहरू नै ऊ बोल्छ। अन्य भाषामा बोल्नेले रहस्यको कुरो बोल्छ। अनि यो भाषा चाहिँ हामी जतिखेर पनि हामी बोल्न सक्छौँ। अघिको भाषा चाहिँ हामी त्यो चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको योजना भयो भने, यदि परमेश्वरले कसैलाई उहाँको राज्यमा ल्याउन चाहँदै हुनुहुन्छ भने उहाँले हामीलाई अगुवाई गर्ने भाषा हो त्यो चाहिँ। अनि यो भाषा जुन पावलले यहाँ भन्दै हुनुहुन्छ, पावलले भनेको भाषा चाहिँ हामी जतिखेर पनि हामी बोल्न सक्छौँ। अघि हामी वर्सिपमा हामी बोलिरहेका थियौँ होइन, वर्सिपमा हामी यो भाषा बोलिरहेको थियौँ। हामी घरमा हामी बोल्न सक्छौँ। पहिला म काममा जाँदाखेरि बिहान ड्राइभ गर्दाखेरि अन्य भाषा बोल्दै म जान्थेँ। यो चाहिँ जतिखेर पनि बोलेर जतिखेर स्टप गर्न हामी सक्छौँ। अनि यो भाषा भन्ने कस्तो भन्दाखेरि जति तपाईँ बोल्दै जानुहुन्छ त्यति तपाईँको त्यो बोल्ने त्यो भन्छ नि जिब्रो अझै मजाले फुट्दै जान्छ, प्रष्टसँगले आउँछ कि मेच्योर भएको हुन्छ अन्य भाषा बोल्नु, किनभने उनीहरू बोलिरहेको कारणले गर्दा उनीहरूको भाषा कति मजाको पलिस सुनिन्छ। अनि यो भाषा चाहिँ बोलिने के अरे यो भाषा चाहिँ कसैले नबुझ्ने भाषा हो।
यो भाषा यस्तो व्यक्तिले मात्र बुझ्न सक्छ जसलाई चाहिँ प्रभु येशूले भाषा खोल्ने अर्थ दिनुभएको हुन्छ। हामी त्यो पनि पाउँछौँ कोरिन्थीको पुस्तकमा तपाईँले पढ्नुभयो भने त्यो पाउनुहुन्छ। पवित्र आत्माको वरदान एउटा यो हो चाहिँ, एउटा चाहिँ के भन्दाखेरि अन्य भाषा बोल्ने, अनि यो भाषाको उल्था खोल्ने पनि हो अर्को वरदान पवित्र आत्माको। कतिले चाहिँ यसको अर्थ खोलिदिनु सक्छ है। यसले जब कसैले अन्य भाषा बोल्छ, कतिले के भन्नु हुँदैछ तपाईँले त्यो खोल्न सक्छ। प्रभुले त्यो चाहिँ उहाँको इच्छा अनुसार दिनुहुन्छ, तर यो चाहिँ परमेश्वरले हरेकलाई दिन चाहनुहुन्छ। हालेलुया। अन्य भाषाको वरदान यो परमेश्वरले हरेकलाई दिन चाहनुहुन्छ। अब प्रश्न आउँछ, यदि कसैले बुझ्दैन भने किन बोल्ने त म अन्य भाषा? यदि कसैले बुझ्दैन भने किन बोल्ने त अन्य भाषा? हामी पाउँछौँ यहाँनिर। अब पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 4मा हामी के पाउँछौँ भने अन्य भाषा किन बोल्ने भनेर भन्दाखेरि पहिलो कोरिन्थी 14:4 हामीलाई के बताउँछ भने अन्य भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमवाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्दछ। अन्य भाषा बोल्नेले के गर्छ अरे? आफ्नो आत्मिक वृद्धि गर्दछ। यदि तपाईँ प्रभुमा अघि बढ्न चाहनुहुन्छ, प्रभुमा दह्रो हुनुहुन्छ, आत्मामा दह्रो हुन चाहनुहुन्छ भने तपाईँ अनि मैले अन्य भाषा बोल्नु एकदमै जरुरी छ। हालेलुया। अन्य भाषा बोल्नु एकदमै जरुरी छ। जति तपाईँ अन्य भाषामा बोल्नुहुन्छ, जति तपाईँ अन्य भाषामा बोल्नुहुन्छ, त्यति तपाईँको आत्मा सेन्सिटिभ हुन्छ, सेन्सिटिभ हुन्छ। तपाईँले गर्नुभएको गल्तीहरू तपाईँलाई इमिडिएटली तपाईँको आत्माले तपाईँलाई दस्तक दिन्छ, तैँले गल्ती गरिस् भनेर। किनभने जति तपाईँ अन्य भाषामा बोल्नु तपाईँको आत्मा त्यत्तिकै सेन्सिटिभ हुन्छ। तपाईँले गर्ने हरेक निर्णयमा, हरेक योजनामा पवित्र आत्माले तपाईँलाई लिड गरिरहेको तपाईँले महसुस गर्नुहुन्छ। किन भन्दाखेरि हामीले पवित्र आत्मामा धेरै प्रार्थना गरेको कारणले गरेर जति धेरै हामी प्रार्थना गर्छौँ त्यति धेरै हामी पवित्र आत्माद्वारा डोरिन्छौँ। एउटा बाजेले एउटा नानीलाई भनेछ, नानी तिमीलाई थाहा छ हामीभित्र दुईटा बाघ छ भनेर भनेछ। नानी त छक्क परेछ, अरे बाजे दुईटा बाघ छ? अँ, हामीभित्र दुईटा बाघ छ भनेर भनेछ। हामीमा दुईटा बाघ छ, हरेक मानिसमा दुईटा बाघ हुन्छ भनेर भनेछ। अनि नानीले भनेछ, होइन के भन्नुभएको बाजे, कसरी दुईटा बाघ छ हामीमा भनेर भनेछ। के कहाँ छ हामीमा दुईटा बाघ भनेर भन्दाखेरि बाजेले भन्नुभएछ, तिम्रो आत्मा एउटा बाघ हो अनि तिम्रो शरीर अर्को बाघ हो। तिम्रो शरीर र आत्मा जहिले झगडा गरिरहन्छ, जहिले लडाइँ परिरहन्छ भनेर भन्नुभएछ बाजेले। अनि त्यहाँदेखि के भयो भनेर भन्दाखेरि नानीले बाजेलाई भन्नुभएछ, बाजे त्यसो भए दुईटा बाघ, यो दुईटा बाघ झगडा लडाइँ गर्यो भने कसले जित्छ भनेर नानीले भनेछ। अनि बाजेले के भनेछ भने, नानी तिमीले जुन बाघलाई धेरै खाना दिन्छौ त्यो बाघले जित्छ भनेर भनेछ। बताउन चाहेको बाजेले के भन्दाखेरि, यदि तपाईँ अनि मैले हाम्रो मन शरीरमा लगायौँ भने हाम्रो आत्मा हार्छ। हामी कहिले आत्माद्वारा डोरिन सक्दैनौँ। तर जब तपाईँ मैले हाम्रो मन आत्मामा लगायौँ भने, अन्य भाषामा बोल्ने कुरोहरूमा तपाईँ अनि मैले हाम्रो मन लगायौँ भने के हुन्छ भने हाम्रो आत्मा दह्रो हुन्छ अनि हाम्रो शरीरले हामीलाई नियन्त्रण गर्न सक्दैन। हामी एउटा पवित्र व्यक्ति भएर हामी शुद्धतामा हामी जिउन सक्छौँ। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरो? यहाँनिर पावलले भन्नुहुन्छ, जसले अन्य भाषामा बोल्छ उसले आफ्नो आत्मिक वृद्धि गर्छ, आफ्नो आत्मिक वृद्धि गर्छ। जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ तपाईँले आफ्नो वृद्धि गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो आत्मालाई दह्रो बनाउँदै हुनुहुन्छ, तपाईँभित्र भएको त्यो बाघलाई तपाईँले दह्रो बनाउँदै हुनुहुन्छ। अनि जब तपाईँको जीवनमा परीक्षाहरू आउँछ, टेम्पटेसनहरू आउँछ, कष्ट, समस्या, दुःखहरू आउँछ, तपाईँ त्यस्तो समयमा पनि एकदमै दरिलो भएर तपाईँ अडिन सक्नुहुन्छ, किनभने तपाईँको आत्माले तपाईँलाई दोहोऱ्याइरहेको हुन्छ। इभन पावलले के भन्नुभएको छ भने, हरेक विश्वासीलाई पावलले के भन्नुहुन्छ भने, पहिलो कोरिन्थी 14:5 पावल भन्नुहुन्छ, तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु भनेर पावलले भन्नुहुन्छ। I want you all to speak in tongues भनेर पावलले भन्नुहुन्छ। सबैजनाले अन्य भाषा बोलेको म चाहन्छु पावलले भन्नुहुन्छ।
तर त्यसभन्दा बढी तिमीहरू अगमबानी बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषा बोल्ने भन्दा अगमबानी बोल्ने श्रेष्ठ हो भनेर यहाँ पावलले भनेछ। यसको मतलब पावलले भनेको होइन मण्डलीमा अन्य भाषा नबोल्नु भनेर भनेको होइन है। धेरैजनाले यो भर्स लिन्छ अनि मण्डलीमा अन्य भाषा बोल्नु हुँदैन भनेर भन्छ। पावलले यहाँनिर बेसिकली भन्दैछ अन्य भाषाले चाहिँ हाम्रो आत्मिक वृद्धि गर्छ। अनि यो मण्डलीको कन्ट्याक्समा पावलले के भन्दै हुनुहुन्छ भने मण्डलीमा चाहिँ अन्य भाषा भन्दाखेरि पनि अगमबानी बोल्यो भने झनै राम्रो हुन्छ। अगमबानी चाहिँ सबैले बुझ्ने भाषा हो नि त, होइन? अगमबानी जब हुन्छ मानिस सबैले बुझ्छ, तर अन्य भाषाले चाहिँ आफ्नो वृद्धि गर्छ, आफ्नो आत्मिक वृद्धि गर्छ। अनि यदि कुनै व्यक्तिले चर्चमा अन्य भाषाको अर्थ खोलिदिनेछ भने त्यो चर्चमा एकदमै झनै राम्रो हुन्छ। तर पावलले अन्य भाषा चर्चमा नबोल्नु चाहिँ भनेको होइन है। कतिवटा चर्चले नबोल्नु भन्छ होला, तर हाम्रो चर्चमा चाहिँ बोल्नुहोस् है, बोल्नुहोस्, अन्य भाषामा बोल्नुहोस्, प्रार्थना गर्नुहोस् अन्य भाषामा। धेरैचोटि जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हामी आफैले आफैलाई के महसुस गर्छौँ भने we are so close, प्रभुको नजिक भएको जस्तो हामी आफैलाई महसुस हुन्छ। प्रभुले हाम्रो कुरो सुनिरहनु भएको छ जस्तो महसुस पनि हुन्छ जब हामी अन्य भाषामा बोल्छौँ। किन भन्दाखेरि यो चाहिँ हामी भित्रबाट आएको भाषा हो। हालेलुया। अब यो वाननेस पेन्टिकोस्टल भन्छ, हामी वाननेस होइन। उनीहरूले त अन्य भाषालाई त एउटा म्यान्डेटोरी नै बनाएको छ। उनीहरूले के भन्छ भने अन्य भाषा मान्छेले बोल्नै पर्छ उद्धार मुक्ति पाउनको लागि भन्छ उनीहरूले। यो चाहिँ गलत शिक्षा हो है, गलत शिक्षा हो। तपाईँ अन्य भाषा नबोलिकन पनि स्वर्ग जान सक्नुहुन्छ है। तपाईँले प्रभुलाई विश्वास मात्रै गर्नुभयो भने पनि तपाईँ स्वर्ग जान सक्नुहुन्छ, अन्य भाषा तपाईँले बोलिराख्नु पर्दैन। तर जब तपाईँले अन्य भाषा बोल्नुहुन्छ, अहिले तपाईँलाई मैले अघि तपाईँलाई भने, तपाईँले आफ्नो आत्मिक वृद्धि गरिरहनु भएको हुन्छ। तपाईँ परमेश्वरको स्पिरिट आत्मासँग तपाईँ आफै सेन्सिटिभ बन्नुहुन्छ अनि पापलाई तपाईँले घृणा गर्न थाल्नुहुन्छ। शुद्धतामा जिउनको लागि पवित्र आत्माले तपाईँलाई सहायता गरेको। तर वाननेसले यसलाई एक्सट्रिम लगेको छ। उनीहरूले के भन्छ भने you have to speak in tongue to go heaven भन्छ उनीहरूले। स्वर्ग जानुको लागि अन्य भाषा बोल्नै पर्छ भनेर उनीहरूले भन्छ। किन तपाईँलाई मैले बताएको भने अन्य भाषा हामीले बोल्न हामीले बानी गर्नु एकदमै राम्रो हुन्छ। अनि जब हामी अन्य भाषामा बोल्छौँ, अघि तपाईँलाई मैले भने अन्य भाषामा हामी बोल्दाखेरि हाम्रो दिमागले केही काम गर्दैन। सुन्नुहोस् है, हाम्रो दिमागबाट आउने नै होइन यो भाषा, मेमोराइज गरेर बोलिने भाषै होइन यो। कतिले गर्छन् पनि त्यसो, मेमोराइज गर्ने, त्यो रट्न कोसिस गर्छन् अनि बोल्छन् पनि। त्यही भएर अन्य भाषा के भन्दाखेरि यो चाहिँ हामी भित्रबाट आउने भएको कारणले गर्दा अघि मैले वर्सिपमा के बोलेँ मलाई थाहा छ, अब फेरि बोल्नु म सक्दिनँ, के बोलेँ मलाई थाहा भएन, कस्तो हुन्छ है। सुन्नुहोस् है, यदि रटेर भनेको भने एउटै भाषा एउटै कुरो मात्रै हामी बोलेको बोले, अब यसको एक महिनामा पनि त्यही बोलिरहेको हुन्छौँ, त्यो चाहिँ रटेको जस्तो हो है। तर अन्य भाषा चाहिँ हामी भित्रबाट आउने भएको कारणले गर्दा जे आउँछ हाम्रो ओठमा प्रभुले जे हालिदिनुहुन्छ त्यो बोल्ने भएको कारणले गर्दा समटाइम्स एभ्रिथिङ उनीहरूले शब्दहरू रिपिटेड भने भएको जस्तो सुन्छ, तर रिपिटेड भएको हुँदैन है, रिपिटेड भइरहेको हुँदैन। अनि जब हामी अन्य भाषा बोल्छौँ हाम्रो माइन्ड चाहिँ, हाम्रो दिमाग चाहिँ एकदमै के भन्नु मन हुन्छ त के राम्रो, यसले दिमागले राम्रोसँगले काम गरे फ्रुटलेस हुन्छ हाम्रो माइन्ड चाहिँ। यहाँनिर पहिलो कोरिन्थीको पुस्तकले भन्छ 14:13-14 भन्छ, यसकारण अन्य भाषा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। दिमागले प्रार्थना गर्ने होइन नि त यो। इभन डक्टरहरूले पनि यसको रिसर्च गरेको छ, तपाईँले युट्युबमा हेर्नु भने पाउनुहुन्छ, रिसर्च गरेको छ मान्छेले। डक्टरले कसरी के गर्यो भन्दाखेरि डक्टरले अन्य भाषा बोल्ने एकजना पास्टर्सलाई लग्यो, पास्टरलाई लगेर त्यहाँ एमआरआई मेसिन हुन्छ नि, टाउको त्यो ब्रेन स्क्यान गर्ने, त्यो मेसिनमा डक्टरले एकजना पास्टरलाई लगेर त्यो अन्य भाषा बोल्नेलाई लगेर त्यहाँ मेसिनमा राख्छ। अनि उसलाई पास्टरले इङ्ग्लिसमा प्रार्थना गर्नु भन्छ।
इङ्ग्लिसमा उसले जब प्रार्थना गर्छ, प्रार्थना गर्दा उसको दिमागहरू एकदमै चलिरहेको छ। किन भन्दाखेरि जब हामीले केही कुरो बोल्छौँ नि, दिमागबाट सोचेर बोल्दाखेरि हाम्रो दिमाग एकदमै चलिरहेको हुन्छ। न्युरोन्सहरू दिमागमा फ्रन्टल लोबहरू हाम्रो एक्टिभ भइरहेको हुन्छ, भित्रको यो बिचको भागहरू पनि एक्टिभ भइरहेको हुन्छ। जब हामी बोल्छौँ, हामीले बोलिरहने भाषामा जब हामी बोल्छौँ, दिमागबाट बोलेको हो भने, मेमोराइज गरेर हामी बोलेको भने हाम्रो दिमाग एकदमै चल्छ। अनि जब डक्टरले भन्यो त्यो गरेपछि उसको दिमाग एकदमै चलेको त्यो स्क्यानमा देखाएपछि अब डक्टरले के भन्छ, अब अन्य भाषामा बोल्नुहोस् भन्छ, स्पिक इन टङ भनेर भन्छ। अनि जब उसले अन्य भाषामा बोल्दाखेरि त नि दिमाग त एकदमै शान्त हुन्छ। फ्रन्टल लोब अगाडिको यो भाग जुन चाहिँ फ्रन्टल लोबले चाहिँ यसले आफैलाई नियन्त्रण गर्ने, आफैले कन्ट्रोल गर्ने कुरोहरू यो फ्रन्टल लोब चाहिँ एकदमै शान्त भएको त्यहाँनिर एमआरआई स्क्यानले देखाएको छ। डक्टरहरू पनि छक्क परेको कुरा हामी त्यहाँ पाउँछौँ। यो चाहिँ रियल हो भन्ने कुरो डक्टरहरूले पनि प्रमाण गरेको। तपाईँले युट्युबमा हेर्नुहोस्, यो रियल स्टडी हो, मेडिकली प्रुभन स्टडी हो। जब अन्य भाषामा हामी बोल्छौँ, अन्य भाषामा बोल्दाखेरि हाम्रो दिमागले होइन, हाम्रो आत्माबाट हामी प्रार्थना गर्छौँ। यो चाहिँ कसैले बनाएको कुरो होइन, यो चाहिँ साँचो कुरो हो। हालेलुया। अनि सेल्फ कन्सियस कतिले भन्छ अन्य भाषा बोलेपछि मान्छेले के भन्नु कन्सियसै हराउँछ। कन्सियसलाई के भन्छ नेपालीबाट, थाहा भएन नेपालीबाट के भन्छ, सेल्फ कन्सियसै हराउँछ भनेर भन्छ। तर होइन, ऊ सेल्फ कन्सियस भने मेडिकल त्यो स्टडीले के थाहा छ भने उसको सेल्फ कन्सियस एकदमै एक्टिभ हुन्छ। He was in active, ऊ प्रेजेन्टमै हुन्छ, ऊ उसको होस गुमेको हुँदैन। अन्य भाषा हो, होस गुमेको चाहिँ हुँदैन, ऊ एकदमै एक्टिभ हुन्छ, प्रेजेन्टमै हुन्छ। अहिलेको समयमा हुन्छ नि, ऊ त्यो होस गुमेको मान्छे, त्यो कोमामा गएको मान्छे जस्तो हुँदैन, एकदमै एक्टिभ हुन्छ। मेडिकलले त्यो कुरोहरू देखाएको हामी पाउँछौँ। यो चाहिँ अन्य भाषा बोल्ने कुरो चाहिँ हाम्रो आत्माले प्रार्थना गर्छ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ भनेर पावलले यहाँनिर भनेर भन्नुभएको छ। अनि न्युयोर्क टाइम्स आर्टिकलमा एउटा सर्वे गर्दा, स्टडी गर्दाखेरि के भएछ भने 1000जना इभेन्जेलिकल क्रिस्चियन्स, इङ्ल्यान्डमा भएको 1000जना इभेन्जेलिकल क्रिस्चियन भनेको चाहिँ जसले अन्य भाषाहरू उनीहरूले प्र्याक्टिस गर्छ, अन्य भाषाहरू बोल्ने इभेन्जेलिकल क्रिस्चियन्सहरूमा उनीहरूले स्टडी गर्दाखेरि, सर्वे गर्दाखेरि के भएछ भन्दा 1000जनामा के भेटेछ भन्दाखेरि जतिजना व्यक्तिहरू those who speak in tongue are emotionally stable than those who do not. उनीहरू चाहिँ के भन्नु, इमोसनल के भन्छ नेपालीबाट, इमोसनल बुझ्नुहुन्छ नि, इमोसनली उनीहरू एकदमै स्टेबल भएको पाउँछ। उनीहरूले स्टडी गरेर देखा इमोसनमा, भावनामा एकदमै दरिलो भएको पाउँछ, इमोसनली स्टेबल अनि मेन्टली स्टेबल भएको उनीहरूले स्टडी देखाएको छ। अन्य भाषामा बोल्ने धेरैले पागल भन्छ, होइन, पागल हुँदैन, मेन्टली उनीहरू एकदमै स्टेबल हुन्छ अन्य भाषामा बोल्ने। अनि अन्य भाषामा बोल्ने धेरै फाइदाहरू पनि छ है, धेरै फाइदाहरू छ अन्य भाषामा बोल्नुको लागि। यो बोल्नु एकदमै जरुरी छ। मेन्टली तपाईँ स्टेबल बन्नुहुन्छ है, किन भन्दाखेरि यो तपाईँको सोच दिमागले होइन, तपाईँको आत्माले प्रार्थना गर्छ। हालेलुया। अब यो अन्य भाषालाई कसरी पाउने त, how can I receive it, मैले यसलाई कसरी पाउने भनेर भन्दाखेरि पहिलो कोरिन्थी 14:1 हामीलाई बताउँछ, 1 र 2 भन्छ। पहिलो कोरिन्थी 14:1 र 2 हामीलाई बताउँछ। यहाँ भनेको छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख। अभिलाषा भन्ने शब्द प्रयोग गरेको छ। अर्नेस्ट डिजायर हुनुपर्छ हामीभित्र। अन्य भाषाको लागि एकदमै डिजायर तपाईँ म भित्र हुनुपर्छ। मलाई यो चाहिएको छ, I wanted. तपाईँको फोन बिग्रियो भने नयाँ फोनको लागि तपाईँ कस्तो डिजायर गर्नुहुन्छ होइन? मलाई फोन चाहियो, लोन लिएर भएर हुन्छ कि क्रेडिट कार्ड घोटेर हुन्छ कि होइन, हामीलाई फोन चाहिन्छ, हामी त त्यो डिजायर आउँछ नि। त्यस्तै तपाईँ ममा हुनुपर्छ कि, बुझ्नुहुन्छ? सबैभन्दा पहिला तपाईँ ममा डिजायर हुनु चाहिँ अन्य भाषा पाउनको लागि चाहिँ इच्छा तपाईँ ममा राख्नुपर्छ कि के भन्नु, उत्कट इच्छा तपाईँ ममा राख्नुपर्छ यो अन्य भाषालाई पाउनको लागि। अनि त्यो राम्रोसँगले हेर्नुहोस् त, वरदान भनेको छ यहाँनिर होइन, अन्य भाषा चाहिँ के अरे वरदान भनेर भनेको छ। वरदान भनेको के हो? गिफ्ट होइन, आत्मिक वरदान भनेको गिफ्ट हो। यो गिफ्टको लागि चाहिँ तपाईँले के गर्नु पर्यो?
परिश्रम गर्नु पर्यो? होइन नि, होइन? मैले धनीलाई तिमीलाई म गिफ्ट दिन्छु है भनेर भने के धनीले मेरो लागि घरमा गएर खाना पकाइदिन्छ, यताउता गरिदिन्छ र गिफ्ट पाउनको लागि? यदि मैले धनीलाई तिमीलाई ज्याला दिन्छु भन्यो भने चाहिँ उसले गएर गर्छ होला, होइन? ज्याला र गिफ्ट फाल्टो गिफ्टको लागि तपाईँ मैले केही गर्नु पर्दैन, जस्ट तपाईँ मैले इच्छा चाहिँ गर्नुपर्छ, इच्छा तपाईँ मैले राख्नुपर्छ। म तपाईँलाई मेरो घटना भन्छु। म पनि धेरै वर्ष अगाडि 2000 I think 13मा होला, 2013मा हुनुपर्छ, अन्य भाषा म पनि बोल्दिनँ थिएँ है, म पनि बोल्दिनँ थिएँ अन्य भाषा, मैले अन्य भाषा पाएको थिइनँ। म इभन लाइक खैरिएको चर्चमा पनि गएको थिएँ, उनीहरूलाई मैले भने मलाई प्रार्थना गर्दै म अन्य भाषामा बोल्न चाहन्छु। उनीहरू दुई तिनजना पास्टर आएर मेरो टाउकोमा हात राखेर प्रार्थना गरे, पाइनँ अन्य भाषा, अन्य भाषा पाइनँ। अनि घरमा गएँ, घरमा गएर एकदमै फास्टिङ बसेँ दिनभरि, भोक ड्याउ ड्याउ भोक बुढीलाई भोक लागिरहेको छ बुढीमा। अनि अन्य भाषा पुरा फास्टिङ बसेर प्रार्थना गरेँ, प्रार्थना गरेँ, खोइ त अन्य भाषै पाइनँ, मैले त पाइनँ अन्य भाषा। अनि एकजना प्रभुको दास केनेथ हेगिनको बुक मैले पढ्दै थिएँ, त्यतिखेर मैले के बुझेँ भन्दाखेरि अन्य भाषा त गिफ्ट हो भन्ने कुरो बुझेँ कि अन्य भाषा के अरे गिफ्ट हो, यसलाई त हामीले रिसिभ गर्नुपर्छ। मैले त अर्न कमाउनु खोजिरहेको रहेछु कि गिफ्ट, फास्टिङ बसेर पुरा प्रभुलाई दङ्ग्याएको जस्तो रहेछ क्या मैले त, बुझ्नुहुन्छ? फास्टिङ बस्नु नराम्रो भनेको होइन, फास्टिङ बस्नु एकदमै राम्रो हो। यो फास्टिङ बस्नु राम्रो, तपाईँको शरीरको लागि पनि राम्रो, तपाईँको आत्माको लागि पनि फास्टिङ बस्नु राम्रो। तर परमेश्वरको वरदान, यो गिफ्टको लागि चाहिँ परमेश्वरको वरदानहरू पाउनुको लागि हामीले परिश्रम गर्नु पर्दैन। सिर्फ तपाईँले मैले डिजायर, इच्छा राखेर प्रभुलाई माग्नु चाहिँ तपाईँले मैले पर्छ है। प्रभुले दिनुभएको वरदानलाई तपाईँले मैले रिसिभ गर्नुपर्छ, ग्रहण गर्नु चाहिँ तपाईँले मैले पर्छ एकदमै। जस्तै तपाईँले मैले उद्धार मुक्ति पायौँ नि, हामीलाई बाइबलले भन्छ नि, एफिसीको पुस्तक 2:8 र 9, 8 र 9ले के भन्छ, किनभने विश्वासद्वारा अनुग्रहबाट तिमीले उद्धार पाएको छौ, यो त तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कामबाट होइन, नत्र त कसैले घमण्ड गरोस्। घमण्ड गर्नको लागि प्रभुले केही पनि दिनुहुन्न। जब हामीले हाम्रो काम, हाम्रो मेहनत, मैले यति फास्टिङ बसेर अन्य भाषा पाएँ भनेर भन्यो भने मैले आफैलाई घमण्ड गरेको भयो। थाहा छ मैले अन्य भाषा कतिखेर पाएँ? जब त्यो बुक पढेँ नि, पढेपछि प्रार्थना गर्दाखेरि पाएको अन्य भाषा मैले बुझेँ नि त, मैले यो त गिफ्ट रहेछ भने प्रभु ग्रहण गरेँ मैले। अनि विश्वासमा मैले बोल्न थालेँ। सुरुमा त होइन होला अन्य भाषा जस्तो लाग्दै थियो, तर जब बोल्दै गएँ नि मलाई कन्भिन्स्ड भयो भित्र आफैमा कि यो चाहिँ हो अन्य भाषा भनेर। जब तपाईँ म अन्य भाषा बोल्छु, शैतानले तपाईँ मेरो दिमागको के होइन यो त अन्य भाषा तैँले आफै बनाएको भनेर तपाईँ मेरो दिमागको के आउँछ, तर के स्पिकिङ बोल्दै बोल्दै जानुहोस् त तपाईँको त्यो शैतानले तपाईँलाई त्यो कुरोहरू तपाईँको दिमागमा हाल्नै छोड्छ। वाक्कै हुन्छ त्यो मान्छे पनि के, किनभने शैतान चाहँदैन यो अन्य भाषा तपाईँले मैले बोलेको। जब हामी नेपालीमा प्रार्थना गर्छ शैतानले बुझ्छ, तर अन्य भाषा जब हामी प्रार्थना शैतानले बुझ्दैन। अन्य भाषा त शैतानको लागि एटम बम जस्तो हो क्या, पड्केको जस्तो हो, के भन्दैछ उसलाई थाहा नै हुँदैन, किनभने हामी डिरेक्टली प्रभुसँग गफ गरिरहेको हुन्छ अन्य भाषामा बोल्दाखेरि। केही कुरोले पनि रोक्दैन, सिधै हामी प्रभुसँग बातचित गरिरहेको हुन्छ अन्य भाषामा बोल्दाखेरि। जब नेपालीमा बोल्छौँ हाम्रो शैतानले त्यो कुरो पनि बुझ्छ, तर अन्य भाषा शैतानले पनि बुझ्दैन, अन्ली प्रभुले बुझ्नुहुन्छ। अनि यसलाई चाहिँ यसको उल्था खोल्ने व्यक्तिले प्रभुले दिनुभएको वरदान त्यो व्यक्तिले बुझ्न सक्छ। अब यो अन्य भाषाको लागि तपाईँले मैले के अरे ग्रहण गर्नुभयो, गिफ्ट हो, उपहार प्रभुले तपाईँले मलाई दिन चाहनुहुन्छ। हाम्रो परमेश्वर असल पिता हुनुहुन्छ अनि उहाँले हामी हरेकलाई दिन चाहनुहुन्छ यो अन्य भाषाको गिफ्ट चाहिँ। तपाईँले मैले यो कुरो विश्वास गर्नुपर्छ कि प्रभुले मलाई दिन चाहनुहुन्छ यो वरदान, प्रभुले मलाई दिन चाहनुहुन्छ भनेर तपाईँले मैले विश्वास गर्नुपर्छ। अब नयाँ नियममा मान्छेहरूले कसरी अन्य भाषा पाए त, कसरी मानिसहरूले यो अन्य भाषाको वरदानहरू पाएका छन् भनेर भन्दाखेरि हामी पाउँछौँ। पहिलो तिमोथी 1:6 हामी के पाउँछौँ भन्दाखेरि, यहाँनिर बाइबलमा हामी रिपिटेडली के पाउँछौँ भन्दाखेरि जब प्रेरितहरूले उनी मानिसहरूमाथि हात राखेर प्रार्थना गरिदिए, हात राखेर प्रार्थना उनीहरूले पवित्र आत्माको यो अन्य भाषाको वरदान पाएको हामी बाइबलमा रिपिटेडली हामी यो कुरो हामी पाउन सक्छौँ। दोस्रो तिमोथी 1:6 भन्छ, यसकारण तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित पार। अब परमेश्वरको वरदान, परमेश्वरको गिफ्टलाई चाहिँ हामी यसरी ग्रहण गर्न सक्छौँ, यो हात राखेर, लेइङ अफ ह्यान्ड। जब कसैले तपाईँमाथि हात राखेर प्रार्थना गरिदिन्छ, तपाईँले परमेश्वरको गिफ्ट वरदानलाई तपाईँले पाउन सक्नुहुन्छ। अनि यहाँ हामी पाउँछौँ प्रेरितको पुस्तक 8:17 भन्छ, तब उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए भनेर हामी पाउँछौँ। अर्को वर्षले पनि हामीलाई भन्छ, प्रेरितको पुस्तक 9:6 पनि भन्छ, जब पावलले उनीहरूमाथि हात राखे अनि पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबानी गरे भनेर हामी यहाँ पाउँछौँ। अन्य भाषामा बोले कसै, कतिखेर? जब पावलले उनीहरूमाथि हात राखेर प्रार्थना गरिदिनु भयो। अनि यहाँ हामी पाउँछौँ प्रेरित 9:17 पनि भन्छ, तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखे। भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीलाई दृष्टि पाऊ अनि तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। पवित्र आत्माले भरियोस् भनेर हननियाले साउल अथवा पावलको लागि शिरमा हात राखेर प्रार्थना गरिदिएको हामी यहाँनिर पाउँछौँ। अब हामी यहाँ के थिममा हामीले के पायौँ भन्दाखेरि, रिपिटेडली हामी के पायौँ भन्दाखेरि, मानिसहरूमा प्रेरितहरूले, प्रभुको दासहरूले उनीहरूमा हात राखेर प्रार्थना गरिदिए अनि उनीहरूले अन्य भाषा पाएको छ। हामी यहाँनिर हामीले अझै बाइबलमा भर्सहरू छ, मैले सबै नलिएको, हामी यहाँनिर पायौँ। अनि बाइबलमा हामी यो पनि पाउँछौँ कि प्रेरित पत्रुसले I think it was कोर्नेलियसको घरमा, पहिलो अन्य जातिको घरमा उसले हात पनि राख्नु परेन। त्यतिखेर चाहिँ के भन्दा पत्रुसले प्रभु येशूको विषयमा सुसमाचार उनीहरूलाई सुनाइरहेको बेला अचानक पवित्र आत्मा उनीहरूमा आएर उनीहरूले अन्य भाषा बोलेको हामी त्यहाँ पाउँछौँ। कतिचोटि चाहिँ प्रभुको वचन बोल्दा बोल्दै मानिसहरूमा पवित्र आत्मा ओर्ली आएर उनीहरूले अन्य भाषा बोलेको छ। तर धेरैचोटि चाहिँ बाइबलमा हात राखेर अन्य भाषा बोलेको हामी यहाँनिर धेरैचोटि हामी पाउँछौँ, जुन अहिले हामी यसलाई प्र्याक्टिकल प्र्याक्टिस पनि हामी गर्नेछौँ। अब अन्त्यमा म तपाईँको लागि प्रार्थना गर्ने समय हुन आँट्यो है, प्रार्थना गर्ने समय हुन आँट्यो। अब म जसै तपाईँमाथि हात राख्छु, तपाईँको माथि परमेश्वरको आत्माले तपाईँमाथि भरिएर तपाईँले अन्य भाषा बोल्नु भएको होस् भनेर जब तपाईँमाथि हात राख्छु, तपाईँले यो कुरो, तिनवटा कुरो तपाईँले एकदमै फलो गर्नु एकदमै जरुरी छ। एउटा कुरो चाहिँ के भन्दाखेरि, सुरुमा चाहिँ तपाईँले विश्वास गर्नुहोस् कि तपाईँको बुवा परमेश्वरले तपाईँलाई यो वरदान दिन चाहनुहुन्छ है। यो चाहिँ दिन चाहनुहुन्छ, उपहारको रूपमा प्रभुले तपाईँ मलाई दिन चाहनुहुन्छ भनेर तपाईँ मैले विश्वास गर्नुपर्छ। मत्तीको पुस्तक 7:9-11 सम्म लेखेको छ, तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गीयमा हुनुहुने तिमीहरूको पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। हामी संसारको बुवा होइन, हामी बाबाहरू, हाम्रो नानीले रोटी माग्दा हामी ढुङ्गा दिन्छौँ र दिँदैनौँ नि होइन? के माछा माग्दा उसलाई साँप दिन्छौँ र दिँदैनौँ नि होइन? हामी बेला बेला गल्ती गर्छौँ। हामी पाप गर्ने व्यक्तिले त, हामी गल्ती गरिरहने मानिसले त आफ्नो छोराछोरीलाई असल कुरो दिन हामी जान्दछौँ भने स्वर्गीयको पिता जो सिद्ध हुनुहुन्छ, जो पवित्र हुनुहुन्छ, जसमा कुनै गल्ती छैन, जसमा कुनै खोट छैन, उहाँले झन् कति धेरै बढी चाहना गर्नुहुन्छ तपाईँले मलाई गिफ्ट दिनको लागि, वरदान दिनको लागि। अब जति तपाईँ इच्छा गर्नुहुन्छ नि पवित्र आत्माको वरदान तपाईँले पाएको, त्योभन्दा धेरै इच्छा चाहिँ तपाईँको पिताले गर्नुहुन्छ, तपाईँको स्वर्गीय बुवाले गर्नुहुन्छ। तपाईँले यो कुरो चाहिँ एकदमै आफ्नो हृदयमा राख्नुपर्छ। जस्तै म तपाईँमाथि हात राख्छु, तपाईँले यो कुरो याद गर्नुहोस् कि मेरो बुवाले, मेरो पिता परमेश्वरले मलाई यो दिन चाहनुहुन्छ भनेर तपाईँले गर्नुहोस्। ल, तपाईँले विश्वास गर्नुहोस्। अनि अर्को कुरो चाहिँ तपाईँले विश्वास गर्नुहोस् कि तपाईँले पाइसकेको छु भनेर है। जे कुरो पनि विश्वासद्वारा हुने कुरो हो। यहाँनिर हामी भन्छौँ, पाउँछौँ हामी मर्कुस 11:24 भन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास गर र त्यो तिमीहरूको हुनेछ। विश्वास, बाई फेथ हैन, विश्वास। यहाँ पेन्टिकोसको दिनमा हामी के पाउँछौँ? पवित्र आत्माले उनीहरूलाई त्यो शब्दहरू दिनुभयो। उनीहरू बोल्नुको लागि पवित्र आत्माले उनीहरूलाई दिनुभयो शब्दहरू, तर पवित्र आत्माले उनीहरूको जिब्रो यस्तो हल्लाइदिनु भएन त। उनीहरूले विश्वासमा जे कुरो पवित्र आत्माले जिब्रोमा हाल्यो, त्यो कुरो विश्वासमा उनीहरूले बोलेको छ। सो तपाईँले विश्वास गर्नु पऱ्यो कि प्रभुले मलाई दिइसक्नु भएको छ, अनि विश्वासमा तपाईँले बोल्न थाल्नु भएको होस्। सुरुमा एउटा शब्द आयो भने it's okay, एउटा शब्द आयो भने जसलाई रिपिट गरिराख्नुहोस्। जति तपाईँ रिपिट गर्नुहुन्छ तपाईँको विश्वास त्यत्तिकै बिल्ड हुँदै जान्छ, अनि त्यत्तिकै शब्दहरू पनि आएको आइ गर्छ। सुन्नुहोस् है, सुरुमा तपाईँले अन्य भाषा बोल्दाखेरि शब्दहरू बरर आएको तपाईँले महसुस नगर्नु होला, किन भन्दाखेरि तपाईँको आत्मा सेन्सिटिभ भएको छैन है। तर जति तपाईँले जुन शब्द एउटा शब्द पाउनुभयो भने त्यही शब्दलाई तपाईँले बोलिराख्नुहोस्, बोलिराख्नुहोस्, त्यत्तिकै शब्द बढ्दै बढ्दै जान्छ। जसरी हामी इङ्ग्लिस पनि होइन, इङ्ग्लिस पनि हामी सुरुमा यस, thank you, no के के भन्थ्यौँ होला हामी होइन, तर उसले बोल्दै गएपछि त्यो कुरो उसले सिक्ने कुरो हो नि त होइन, उसले त्यो कुरो जानिरहेको हुन्छ। त्यसरी नै जति तपाईँ अन्य भाषामा तपाईँको आत्मा त्यत्तिकै सेन्सिटिभ हुन्छ, अनि तपाईँले त्यत्तिकै त्यो वर्डहरू तपाईँभित्र फ्लो भएको, त्यो आएको तपाईँले महसुस गर्न थाल्नुहुन्छ, अनि तपाईँले बोल्न सक्नुहुन्छ। अनि अर्को कुरो चाहिँ अन्तिममा चाहिँ स्टार्ट स्पिकिङ बाई फेथ, विश्वासमा बोल्न थाल्नुहोस्। पवित्र आत्माले तपाईँलाई जबरजस्ती गर्दैन। पवित्र आत्माले हामीलाई कहिले पनि जबरजस्ती गर्नुहुन्न। अन्य भाषामा बोल भनेर अथवा जिब आएर जिब्रो समातेर यस्तो हल्लाइदिनु हुँदैन है, जिब्रो पल्टाइदिनु हुँदैन। उहाँले शब्द दिनुहुन्छ, हामी भित्रबाट शब्द उहाँले दिनुहुन्छ, अनि हामी जब विश्वासमा बोल्छौँ त्यो शब्दहरू फुटेर बाहिर निस्किन्छ। बोल्ने काम चाहिँ हाम्रो, दिने काम चाहिँ उहाँको है। बोल्ने काम तपाईँले मैले गर्नुपर्छ। सुन्दाखेरि कति गाह्रो सुनिन्छ, तर यो गाह्रो छैन है, गाह्रो छैन। तपाईँले विश्वासमा चाहिँ एउटा शब्द आयो भने पनि तपाईँले शरम नमानिकन बोल्नुहोस्। तपाईँले ठुलो बोल्नु पर्दैन, मनमनमै तपाईँले बोल्नुहोस् है। ठुलो चिच्याउँदै बारारारा गरेर तपाईँले बोलिरहनु पर्दैन, मनमनमै तपाईँले बोल्नुहोस्। रिबाबा शेखेतारा बो शिखाला मान्दै यसरी तपाईँले बोल्न सक्नु। एवं अन्य भाषामा तपाईँले गीत गाउनु पनि सक्नुहुन्छ। यो त मिठो कुरो छ है। You can sing song in spirit होइन, आत्मामा तपाईँले गाउनु पनि सक्नुहुन्छ। सो तपाईँमा अब हामी प्रार्थनामा जानेछु एकछिनमा। एउटा कुरो तपाईँले के गर्नुहोस् भन्दाखेरि विश्वास गर्नुहोस् कि तपाईँको पिता परमेश्वरले तपाईँलाई यो वरदान दिन चाहनुहुन्छ। अनि अर्को चाहिँ के भने तपाईँले विश्वास गर्नुहोस् कि प्रभुले तपाईँलाई दिइसक्नु भएको छ भनेर। अर्को कुरो चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ, अनि विश्वास गर्नुहोस् प्रभु thank you, तपाईँले मलाई दिनुभएको छ। अनि तपाईँले विश्वासमा बाई फेथ तपाईँ प्रार्थना तपाईँले बोल्न सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गरिदिनेछु, पवित्र आत्माले तपाईँलाई भर्नु भएको होस् भनेर। अनि तपाईँलाई उयो गऱ्यो भने चाहिँ तपाईँले गर्न थाल्नुभयो। धेरैचोटि चाहिँ हाम्रो मोटिभ्समा पनि भर पर्दो रहेछ। धेरैचोटि मैले पहिला पास्टर्सहरूमा, पहिला पास्टर, त्यो चर्चमा खैरी पास्टरहरूको अगाडि प्रार्थना गर्दै त्यतिखेर अन्य भाषा बोल्दिनँ थिएँ, सुस्मिताले बोल्थ्यो है। सुस्मिताले बोल्थ्यो, अनि आफैलाई कस्तो अड लाग्थ्यो कि गर्लफ्रेन्ड हो नि त मेरो, गर्लफ्रेन्ड थियो नि त होइन। अनि अरे गर्लफ्रेन्डले बोल्छ, म त बोल्दिनँ त, मेरो मोटिभ्स गलत थियो कि बुझ्नुहुन्छ। मोटिभ भनेको मेरो इच्छा, मैले त्यो अन्य भाषाको चाहना गर्ने इच्छा गलत, ऊ बोलेको कारणले म पनि बोल्न चाहन्थेँ कि त्यस्तो थियो। तर प्रभुले त्यो कुरो जब सच्चियो तब मैले अटोमेटिकली पाएँ, कसैले केही नगरिकन पनि है। तपाईँ मेरो मोटिभ्स एकदमै सही हुनुपर्छ। यो मोटिभ्स चाहिँ के भन्दाखेरि प्रभु मेरो आत्मिक वृद्धिको लागि म बोल्न चाहन्छु, कसैलाई देखाउनको लागि होइन, कसैलाई म आत्मिकी हो भनेर देखाउनको लागि होइन, तर म आफ्नो वृद्धिको लागि बोल्न चाहन्छु। म त पहिला सुस्मितालाई देखाउनलाई बोल्न चाहन्थेँ, त्यो गलत मोटिभ्स थियो होइन, युथ लिडर थियो त्यतिखेरको समयमा, युथहरूलाई देखाउन चाहन्थे, गलत मोटिभ्स थियो। तर जब मैले प्रभुले यो मेरो मोटिभ्सलाई चेन्ज गर्नुभयो नि, तब मात्र मैले पाएको। धेरै समय लाग्यो है, धेरै समय लाग्यो। सो तपाईँ मेरो मोटिभ्स एकदमै राइट भएको होस् है। ल, मैले यो कुरो भनौँ, प्रभु म आफ्नो आत्मिक वृद्धि गर्न चाहन्छु, म तपाईँसँग बात गर्न चाहन्छु।